Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नवौं महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्ष भएसँगै उनको उत्तराधिकारीको खोजी सुरु भएको छ। ओलीले दशौं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार नहुने घोषणा गरिसकेकाले पनि उनको उत्तराधिकारीको खोजी भएको छ। ओलीको बलियो उत्तराधिकारीका रूपमा हेरिएकी विद्यादेवी भण्डारी राष्ट्रपति भएसँगै अन्य नेताहरू उत्तराधिकारीको लाइनमा रहेका छन्। उनको उत्तराधिकारीमा महासचिव ईश्वर पोखरेल, दलका उपनेता सुभाष नेङवाङ, भीम रावल, शङ्कर पोखरेल, प्रदीप ग्याउली, विष्णु पौडेलको नाम चर्चामा रहेको छ। ईश्वर पोखरेल आठौं र नवौं महाधिवेशनमा दुई पटकका लागि महासचिव भएका हुन्। यसैगरी सुभाष नेङवाङ दलका उपनेता समेत रहेका छन्। संविधान सभाका पूर्व अध्यक्ष समेत रहेका नेङवाङ कूटनीतिकमा निकै माहिर मानिन्छन्। यसैगरी अनेरा सोबिउका पूर्व अध्यक्ष समेत रहेका शङ्कर पोखरेल पनि एमालेका एक खम्बा हुन्। उनी वैचारिक र राम्रो संगठनको रूपमा परिचालन बनाएका नेतामा पर्छन्। तर ईश्वर पोखरेल र सुभाष नेङवाङ भन्दा जुनियर भएकाले उनी सर्वमान्य नेताको रूपमा आइहाल्ने अवस्था रहेको छैन। वर्तमान परराष्ट्र मन्त्री प्रदीप ग्याउली र अर्थमन्त्री विष्णु पौडेल पार्टीमा लोकप्रिय नेता हुन्। दुवैजना ओलीका विश्वासिला पात्र पनि हुन्। दुवै नेता विश्लेषक, बौद्धिक र कुशल संगठनका रूपमा पार्टीभित्र अगाडि बढेका छन्। ग्याउलीलाई फरक सामूहिकका रूपमा नेताले पनि मन पराउने गरेका छन् भने पौडेल चाहिँ बाहिर मिलनसार र मृदुभाषी भएका छन् भने भित्री रूपमा भने मौका पर्दा कैँची हतौडा हान्न पनि पछि नपर्ने नेताका रूपमा चिनिन्छन्। तर उनीभन्दा सिनियर नेता अरू पनि भएकाले उनीहरूलाई तत्कालै उत्तराधिकारी बन्न सहज भने देखिएको छैन। उपाध्यक्ष समेत रहेका भीम रावल वरिष्ठ नेता माधव कुमार नेपालका पक्षमा लागेर ओलीको अछिटो काट्नेमा अग्रपन्थीमा रहेकाले उनको सम्भावना पनि कम रहेको छ। पार्टीको आन्तरिक कलह मत्थर भएपछि रावल ओलीको उत्तराधिकारी बन्ने छाँटकाँट रहेको छैन। त्यसैले एमालेमा अहिले उत्तराधिकारीको लाइनमा महासचिव ईश्वर पोखरेल र दलका उपनेता सुभाष नेङवाङको चर्चा रहेको छ। उनीहरू उत्तराधिकारीको तयारीमा रहेका छन्। दुवै नेता एक अर्कालाई सिद्ध्याउने र आफू अघि बढ्ने हिसाबले अगाडि बढिरहेको प्रश्न देख्न सकिन्छ। ईश्वर पोखरेललाई पार्टीमा आफू नेङवाङ भन्दा पुरानो नेता भएको घमण्ड गरेका छन् भने उनको व्यवहारबाट पनि त्यो कुरा झल्किएको छ। उनी आफूलाई ओलीको समकक्षी र उनकै हाराहारीमा नेताको रूपमा दावी गरेका छन्। पार्टी सूत्रका अनुसार नेङवाङ पक्षले पोखरेललाई पार्टी एकता भाँडेको आरोप पनि लगाउने गरेका छन्। यसैगरी नेकपा भित्र विवाद हुँदा प्रधानमन्त्री ओलीले नेङवाङलाई वैकल्पिक प्रधानमन्त्रीको रूपमा अघि सारेका थिए। त्यसबेला पोखरेलले नै त्यसमा अर्को थापेको उक्त समूहको बुझाइरहेको छ। यस्तै राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका तर्फबाट उम्मेद्वार बनेका पूर्व माओवादी नेता रामबहादुर थापा बादललाई हराउन रोल खेलेको पोखरेलमाथिको आरोप रहेको छ। पोखरेलले बाहिर चाहिँ बादललाई जिताउन सर्कुलर जारी गरेको तर भित्री रूपमा उनको विपक्षमा काम गरेको पार्टी भित्रैको बुझाइरहेको छ। अर्कोतर्फ पोखरेलले नेङवाङलाई अवसरवादी नेताको रूपमा चित्रण गर्ने गरेका छन्। पेसाले वकिल रहेका नेङवाङले व्यवसायबाट चरम लाभ लिएको पोखरेल पक्षको आरोप रहेको छ। लगातार दुई पटक सभामुख भइसकेका नेङवाङ संगठन निर्माण तथा पार्टी हितमा सक्रिय हुने भन्दा पनि पदकै लागि क्रियाशील रहने गरेको बताइन्छ। नेङवाङमा चरम ढुलमुले प्रवृत्ति रहेको र पार्टी एकता हुँदा झण्डै ओलीलाई छोडेको उनीमाथि आरोप लाग्दै आइरहेको छ। जुन नेता संगठनमा बलियो जस्तो देखिन्छ उतै ढल्किने स्वभाव उनमा रहेको संविधान निर्माणका क्रममा तथा त्यस अघि र पछि पनि निरन्तर रूपमा जनजातिलाई उचालेर पार्टीलाई कमजोर बनाउन खुराफात गरेको पोखरेल निकट नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। नेङवाङले प्रधानमन्त्री ओलीलाई कानुनी रूपमा गलत सल्लाह दिने गरेको आरोप पनि उनीमाथि लाग्ने गरेको छ। के अब नेपालमा राजा चाहिन्छ भन्नेहरूको जमात भएकै हो त? दाजु देव शमशेरलाई अपदस्थ गरेर शासनको बागडोर हातमा लिएका चन्द्र शमशेरलाई प्रधानमन्त्रीको रक्षार्थ स्थापित फौज बिजुली गारतले सलामी दिन अस्वीकार गरेपछि सबैको मनमा चिसो पसेको थियो। कमान्डरले हिटी दरबारको पटाङ्गिनीमा स्पष्ट बोलेका थिए, श्री 5 महाराजबाट हुकुम भएपछि मात्र कमान्डर इन चिफ चन्द्रलाई हामी श्री 3 महाराज स्वीकार गर्नेछौँ। यसरी सेनाले असन्तुष्टि जनाउँदा जनरल फत्या शमशेरलाई पसिना आएको थियो। यो 1958 असार 13 गतेको कुरा हो। परिवारभित्रको कलहले 1943 फागुन 23 शनिबार कमान्डर इन चिफ खड्ग शमशेरलाई पदच्युत गरिएको थियो। अपमानको विष पिउन नसकेर उनी भारततिर लागेका थिए। मध्य प्रदेशको सागर भन्ने ठाउँमा गएर बसेका थिए। पशुपति शमशेरकी सासू विजय राजे सन्धिया लेखा देवीश्वरी देवी लगायतका सन्तति उतै पैदा भएका थिए। सन्धिया खड्ग शमशेरकी छोरीबाट जन्मिएकी हुन्। श्री 3 रणदीप सिंह कुँवर राणाको हत्या भएपछि 1942 मङ्सिर 9 गते उनको हत्या भएको थियो। आफ्नै भतिजाहरूबाट मारिएका थिए उनी। एकजना दार्शनिकले भनेका छन्, शत्रुको सामना म आफै गर्छु, हे भगवान मलाई आफन्तबाट बचाऊ। सिद्ध्याउने बिताउने ध्वस्त पार्ने र जरो उखेल्ने त आफ्नै भनाउँदाले हो। रावणको पतन गराउन रामले विभीषणलाई प्रयोग गरेका थिए। धेरै राष्ट्रमा राजाका प्रियजन नै शत्रुसँग मिलेका उदाहरण रहेका छन्। आज महेन्द्रको हृदयघातबाट मृत्यु भएको प्रचार गरियो। 2028 माघ 17 गते 52 वर्षमै उनको प्राण गयो। कतिपयले शङ्का गरेका छन् केही भारतीय डाक्टर उनको उपचार गर्दै थिए, मन्द विष दिए जस्तो लाग्छ। दिपेन्द्र शाहले क्षणिक आवेगमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, बहिनी श्रुति, भाइ निराजन, फुपूहरू लगायतको हत्या गरेको भनिएको थियो। घटनाका एकजना प्रत्यक्षदर्शीले भनेका छन्, ठ्याक्कै दिपेन्द्र जस्ता 3-4 जना अत्याधुनिक हतियार लिएर घुस्दै थिए। दिपेन्द्र मारिएपछि पनि गोली चलिरहेको थियो। घटनाबारे छानबिन गर्न बनाइएको आयोगले सत्य बोल्नै पर्ने चर्को दबाव आएपछि माधव कुमार नेपालले आयोगबाट नाम फिर्ता लिएर उनी बाथी आयोगमा बस्न किन मानेनन् भन्ने प्रश्न छँदैछ। तर आज पनि उनी वीरेन्द्र र मदन भण्डारीका हत्याराहरू पत्ता लगाउनुपर्छ भन्ने गरेका छन्। हो, गाउँकै दरिद्र किसान मारिएको होस् वा राजा विधिको शासनमा कसैले उन्मुक्ति पाउनु हुँदैन। आफ्नो सरकार आएको भन्दै ठूला दलले हजारौं अपराधीलाई कैद सजाय माफी मिनाह गरेको छ। गणतन्त्र आयो, त्यसपछि 12 वर्षमा धेरैवटा सरकार फेरिएका छन्। यस बीचमा शाह वंशका अन्तिम राजा भनिएका ज्ञानेन्द्र राजाले केही वर्ष नेताको दुर्वचन सुनिरहे। राष्ट्र कसरी चल्छ त्यो पनि हेरिरहे। एक्लो बृहस्पति झुटो भने चाहिँ राष्ट्र बचाउन र बनाउन सबैलाई समेट्नुपर्छ भनिरहे। पृथ्वीनारायण शाहले नेपाललाई सबै जातको फुलबारी भनेको पनि सम्झिरहे। अहिले आएर धेरैले भनिरहेका छन् सबैले समेट्नै पर्छ, समेट्नै पर्ने रहेछ। उसो भए सबै भनेको को हो त? दलका नेताले 50 वर्ष पुराना साथीलाई भुकिरहेको दृश्य हामी हेरेका दिन टेलिभिजनमा देखिरहेका छौँ। जात, धर्म, क्षेत्र, गोत्र आदिका तीन आने पर्खालभित्र बसेर सबैलाई हेला, अपमान र घृणा गर्नेहरू राष्ट्रनायक हुन सक्छन्। पुर्खाले खोरिया फाँडेर 10 नङ्ग्रा खिराएर जोडेको खेतबारीको माया लाग्छ असल सन्तानलाई। अपुतली, चिट्ठा, लुटपाट वा भ्रष्टाचारमा प्राप्त सम्पत्तिको उति साह्रो माया हुँदैन। अपराधको दुनियाँबाट राजनीतिलाई पेसा बनाउनेलाई भन्दा निश्चय पनि राजालाई राष्ट्रको माया धेरै हुन्छ। युरोप, एसिया र अफ्रिकामा त्यही देखिएको छ। चीनका अन्तिम सम्राट पुई बालक छँदा त्यहाँ राजतन्त्र समाप्त भएको थियो। 40 वर्ष जति गृह युद्ध भएको थियो। वयस्क भएपछि अपदस्थ सम्राट पुई आफ्नै दरबारमा माली भएर बसे कम्युनिस्ट शासनका लागि। विदेश गएर बस्ने इच्छा गरेको भए सायद सरकारले अनुमति दिन्थ्यो होला। पुईको आत्मकथा पढ्दा आँसु आउने गर्छ। चीनको स्वच्छ हावा, रमाइला पहाडहरू, सफा नदीहरू सबै मेरा लागि प्रिय छन्, उनले लेखेका छन्। राजतन्त्र विरुद्ध केही नेताले विषम वमन गर्दै थिए। 2063 सालतिर एउटा होटलमा बीबीसीका पत्रकार शरद केसीसँग म चिया पिउँदै थिए। शरदले सोधे, दाई राजा ज्ञानेन्द्र भाग्छन् कि के गर्छन्? राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा रुचि र ज्ञान भएका शरदसँग अफ्रिका भ्रमणमा गएदेखि नै हामी बीच प्रगाढ मित्रता भएको थियो। शरदले सोधेको प्रश्न गम्भीर थियो। गणतन्त्र घोषणा हुने निश्चित देखिएको अवस्थामा धेरैको मनमा ज्ञानेन्द्र शाह भाग्छन् भन्ने थियो। मैले उनलाई भने, गोरखाको पुर्ख्यौली गाउँमा 3 आना जग्गामा सानो झुप्रो बनाएर बस्लान्, तर उनी भाग्दैनन्। मानिसको आधारभूत चरित्र अध्ययन गरेपछि व्यवहारको आँखी झ्यालबाट हेर्दा अन्तरात्मा देखिन्छ। ज्ञानेन्द्र शाहका गुण र अवगुणको सूक्ष्म विश्लेषण गर्दा नेपाल र नेपालीप्रति उनको अटुट माया र विश्वास देखिन्छ। त्यो उनको सबैभन्दा ठूलो गुण हो, जसले जतिसुकै अपमान गरे पनि दलका नेता झैं तल ओर्लेर प्रतिक्रिया जनाउँदैनन्। राजाहरू राष्ट्र सर्वोच्च ठान्छन्। यस्ता गुण राष्ट्र नायकमा मात्र हुन्छ। कम्बोडियामा राजतन्त्र हटाउन अमेरिकी गुप्तचर संस्थाले कम्युनिस्टलाई प्रयोग गरेको कुरा राजा नरोदम सिहानुकले My War with the CIA ग्रन्थमा लेखेका छन्। जसरी नेपाली सेनाको बिजुली गारतले चन्द्र शमशेरलाई श्री 3 मान्न अस्वीकार गरेको थियो, कम्बोडियाको सेनाले त्यति मात्र साहस देखाएको भए पोल पोटलाई उकासेर राजतन्त्र हटाउने दुष्प्रयास साकार हुने थिएन। प्रधानमन्त्री बनाएर दरबारले पूर्ण विश्वास गरेका जनरल लोन नोललाई राजतन्त्र विरुद्ध प्रयोग गर्छ भन्ने कुरा राजा सिहानुकले चिताएकै थिएनन्। गणतन्त्र त आयो, तर लोन नोल स्वदेशमा टिक्न सकेनन्। उनीहरू अमेरिकामा शरणार्थी भएर बसे, उतै मरे। गणतन्त्रमा राष्ट्रपति भएको व्यक्ति लोन नोल भागेको घटना एसियाका धेरै प्रधान सेनापतिका लागि पाठ साबित भयो। लोन नोलहरू जताततै हुन सक्छन्। उटल पुटल गराउने प्रयोजनका लागि सेनाका प्रभावशाली अधिकृतहरूलाई प्रयोग गरिएका पचासौं उदाहरण रहेका छन्। युरोपमा Denmark, Norway, Sweden, Britain, Spain, Holland, Belgium, Luxembourg, Vatican City लगायतका राष्ट्रमा गणतन्त्र छैन। गणतन्त्र नहुँदा प्रजातन्त्र, स्वतन्त्रता, मानव अधिकार, खुसी, समृद्धि केही पनि हुँदैन भनेर युवालाई पाठ सिकाउने नेतागणले ती राष्ट्रमा प्रजातन्त्र, डेमोक्रेसी छैन भन्न सक्छन्। South Sudan, Mozambique, Sierra Leone, Afghanistan, Niger, Congo लगायतका धेरै राष्ट्रमा गणतन्त्र मात्रै छ। त्यहाँ शान्ति, खुसी, समृद्ध रहेको छैन। एसियामा Japan, Thailand, Malaysia, UAE, Qatar, Kuwait आदिले दिन दोब्बर चार चौबर उन्नति गरिरहेका छन्। हामी सरकार पाल्ने र ढाल्ने खेलमा मात्र व्यस्त रहेका छौँ। विदेशीले ल्याए अराएको काम गर्ने दरबान तन्त्र भयो गणतन्त्र। त्यसैले जनता र नेताको दूरी बढिरहेको छ। 2004 साल असार 23 गते माइला छोरा ज्ञानेन्द्रको रूपमा जन्म भएपछि राजा महेन्द्रलाई ज्योतिषीहरूले भनेका थिए, कुण्डलीमा त बालक 3 पल्ट राजा हुने लेखिएको छ। राजा त्रिभुवन जेठा छोरा महेन्द्र र नाति वीरेन्द्रलाई लिएर सपरिवार दिल्ली गए। 2007 साल कार्तिकमा ऊ बेला भारदारी सभाले श्री 3 मोहन शमशेरलाई सल्लाह दियो, गद्दी रित्तो राख्न हुँदैन, त्रिभुवन सरकारका महिला नाति मामा घरमा रहेका छन्, उनलाई ल्याएर राजगद्दीमा राख्नुपर्छ। प्रधानमन्त्री मोहन शमशेरले राजाको नाति ज्ञानेन्द्र र आफ्नो नाति पशुपति शमशेरलाई डोर्याउँदै बसन्तपुर दरबारमा लगे। त्यहाँ ज्ञानेन्द्रलाई श्री 5 महाराज राज घोषणा गर्दै उनका नाममा टक ढक चलाइयो। विदेशीका ढोका ढकढक गर्नेहरूलाई यस्तो इतिहास चलचित्रको कथा जस्तो लाग्छ। मोहन शमशेरलाई आफै श्री 5 महाराज बन्न केही चाकडी बाजले उकासेका थिए। भारदारी सभामा यस्ता कुरा उठेपछि काजी रत्नमान सिंहले कडा विरोध गरेका थिए। गणेशमान सिंहका बाजे सुब्बा ज्ञानमानका दाजु हुन् रत्नमान। उनी हक्की थिए। सभामा उनी बोले, राणाजीहरूलाई एबीसी क्लासमा बाँडेर जुद्ध शमशेर महाराजाले गुहुको टीका पहिरी बक्स्यो, त्रिभुवन सरकारलाई गतिच्युत गरी बक्स्यो भने हजुरले त्यो भन्दा ठुलो गुहुको टीका पहिरी बक्सिन्छ। बाफ्रे बाप भन्दै सबै मुखामुख गर्न थाले। अब रत्नमानको जिब्रो थुतिने भयो भन्दै खासखुस गरे धेरैले। जर्नेल राजगुरु प्रज्ञा राणाका उच्च तहका नातेदार सबै थिए। मोहन शमशेर भविष्य दृष्टान्त रहेछन्। उनले आफू राजा बन्न नचाहेको कुरा सबैलाई आश्वस्त तुल्याएका थिए। चाहेको भए उनले राजा हटाउन र ज्ञानेन्द्र शाहलाई भारततिर पठाउन सक्थे, त्यसो गरेनन्। नेपालको परम्परा, धर्म, संस्कृति सबै मान्य अठोटमा बाबु चन्द्र शमशेरबाट तालिम पाएका मोहन 2007 सालपछि भारत गएर बसे। 3 पल्ट राजा हुने ज्ञानेन्द्रको राजयोग दुष्प्रचार, भाग्यवाद, प्रायोजित विज्ञापन वा केही व्यक्तिको स्वर कल्पना मात्रै हो भन्ने समयले पुष्टि गरिसकेको देखिन्छ। प्रभावशाली छिमेकी राष्ट्र मात्र होइन, टाढाका पुराना साथी राष्ट्र पनि नेपालमा स्थायित्व होस् भनिरहेका छन्। टोलमा पनि दुईतिर 10-10 रोपनीका महलमा बस्नेले 3 आना जग्गा लिएर बसेको छिमेकीका घरमा रात दिन कुटाकुट कचिङ्गल र फोहोर गरेको रुचाउँदैनन्। शान्ति, सुव्यवस्था, खुसी सबै हराएको अवस्था छ नेपालमा। गणतन्त्रबाट केही हुन्छ भन्ने आशा हराएको छ। गणतन्त्र चाहियो भन्दै कुद्नेहरू नै दिक्क मानिरहेका छन्। हरेक महिना अर्बौं रुपैयाँ खर्च गरेर हजारौं नेतागण पाल्नुभन्दा एउटा राजा भए पुग्छ भनिरहेका छन् बहुसंख्यक जनताहरूले। त्यसैले सबैको दृष्टि अब निर्मल निवासतिर रहेको छ।